भैयाको टाउको चाहिँ यस्तो छ, यस्तो चिसो होइन, 2 डिग्री 3 डिग्री चिसो छ, खोला खोलाको बाटो होइन, यस्तरी हिँडिरहेको छ कि भैया यस्तो टाउको लिएर। मेरो टोपी नलाइ कि माछाले जुम्रा सर्छ। Yeah, finally here is a temple. Hello everyone, welcome back to my new vlog. It's me Sunil. Hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, बब्बाल हुनुहुन्छ होला। सो अहिले चाहिँ राति भइसक्यो, रातिभन्दा पनि बिहान भइसक्यो, अहिले चाहिँ बिहानको 4 भइसक्यो। अनि हामी छौँ अहिले धाङखोला। सो आज चाहिँ हाम्रो यात्रा छ राइट कहाँसम्मको लागि यार केटा हो?
शिवगढी।
सो आज चाहिँ हामी कपिलवस्तुको शिवगढीमा टक्क लाएर मर्निङ भ्यू हेर्न जाँदैछौँ। अनि यो चाहिँ हाम्रो आशिष कालेको एरिया। के कस्तो छ शिवगढी?
स्वर्ग हेर्ने भए कपिलवस्तुको शिवराज नगरपालिकामा पर्ने होइन, शिवराज 9मा पर्ने शिवगढी डाँडा है, भोले बाबाको दर्शन पनि हुन्छ होइन।
यस्तो फेरि मैले फेरि कन्सर्टमा हान्छु नि, फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भने सब यही कालेकै आधारमा आइरहेछौँ हामी राति राति नसुती नसुती। त्यही नै हो, अहिले चाहिँ हामी धाङखोलाबाट ट्याक्क उकालो चढ्न लागेको ट्रेकिङ है यहाँदेखि त
फुल ट्र्याकिङ अब 1.5 घन्टा
अब चाहिँ 1-1.5 घन्टा समथिङ कति लाग्छ ट्रेकिङ हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई देखाउँछौँ सनराइज।
ट्र्याकिङ गर्दा गर्दा को कसको गाड फाट्ने हो अपडेट चाहिँ आइरहेको छ है। ल टक्क लाएर आउँछु यो चाहिँ।
टक्क पानी सानी यताउति व्यवस्था भइसक्यो हाम्रो झोलाहरूमा। अनि खाजा नास्ता पनि लिएर जाँदैछौँ। त्यहाँ चाहिँ स्पेसल भनेको टेम्पल छ क्या, एकदम अब पपुलर टेम्पल भनौँ न हाम्रो शिवराजको। त्यही नै हाम्रो बाइकहरू चाहिँ यता छन् अनि उता पनि छन् दुईवटा बाइकहरू। अब चाहिँ हामी निस्किन थालेको त्यही नै हो। कतिको रमाइलो हुँदैछ यात्रा?
अब रमाइलो
यताको राइड भनेको गाड फाट्ने हो कि सिधै गाड फाट्ने हो।
अब कसको गाड फाट्ने
अब 1.5 घन्टा भनेको गाड फटाली फटाली हिँड्ने हो।
त्यही नै हो केटा। अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। पैदल यात्री यसरी लुकुर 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 लुकुर। काले कता गयो? हरायो काले।
गाड फाट्छ।
अँध्यारो छ के अरे, काले कता जान्छ कता जान्छ। यहाँ पुरै यो हिलो हिलो छ केटा, राम्रोसँगै ख्याल गर। भैयालाई हेर, भैयालाई।
त्यही भएर मैले बाइक नल्याएको के।
कालेले त चढाइदिन्छ होला यस्तैमा नि।
हाम्रो त दिग्गै अड्किन्छ यहाँ त।
यहाँनिर बाटै थिएन कि यस्तो
जोस् ट्रेकिङ गर्न चाहिँ एकदम ओभर मजा आउने क्या यार। बाटो पनि फेरि पुरै ट्रेकिङ गर्ने खाले नै छ।
यता ल्याउन मलाई।
हुर्न सुर।
अबे साले।
ल ल थकाइ लागिरह।
पर्सीको मेदीहरू।
लागेको छैन?
एकदम
पर्सीको मेदीहरू हो के अरे। मलाई चाहिँ थकाइ लाग्यो यार। सो अहिले चाहिँ हामी जङ्गलको बिचमा आइसकेका छौँ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ नि, तलतिर त सिधै खोला हो कि यहाँदेखि तल गयो भने चाहिँ केटाहरूले जकेट सकेट खोल्दैछन् यताउति।
यतिमै थाकिसक्यो, पसिना पसिना।
ल त भाइ सब केस गर न। ल राणा भाइ भ्लग गरिदेऊ।
कमाल है।
ल गर्मी भयो कि गर्मी भयो, एकैछिनमा ठन्डा भइयो।
ल
अहिले चाहिँ विश्राम मेटिरहेको छौँ कि गर्मी धेरै भयो। अब जगेटहरू पनि खोल्नु पर्यो।
सुनिल, मेरो आँट छ कि धेरै त होइन।
तिमी चक्कर आएर ढल्न लाऊ।
एक्सिडेन्ट भएर नि हिँडिरहेको।
ल ल ल सुरु सुरु।
ल ल स्टार्ट, यात्रा सुरु।
के गर्नु गाह्रो छ। अब आफ्नो आँखालाई सन्तुष्टि दिनको लागि आफ्नो खुट्टालाई अलिकति पेलान हान्नुपर्छ। के गर्ने गाह्रो छ केटा हो, यस्तै छ। सानो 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 पाइला चाल्दै चाल्दै ठुलो एक्सपेक्टेसन लिएर हिँडेका छौँ हामी चाहिँ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भने यो मान्छेलाई कुट्न पर्छ सुरुमा।
यो त होइन, यसमा मेरो केही दोष हुन्न है, मौसमको हो होइन। अब अलि अस्ति नै हो बोलाएको, ढिलो गरिदिन्छ केटाहरूले, अनि के भन्नु त अनि।
घाम लागेको बेलामा त देखिन्न कि बाटो।
भगवान् म होइन, यसो गर्ने बित्तिकै जे भन्यो त्यही हुने।
यसो गर त, ठ्याक्कै शिवजी जस्तो देखियो यार, कलर मात्रै बिग्रियो कि अलि होइन त।
भैया गाँड चेत्यो क्या हो?
हेर न
बिचराको खुट्टा
बिचरा भैया यार, तिम्रो टाउको नि काटे लौ। पानी हान।
पानी हान्ने।
त्यो मुला
यहाँ चाहिँ ठ्याक्क खोला छ कि यही हो हाम्रो धान खोला चाहिँ। भैयाको टाउको चाहिँ यस्तो छ, यस्तो चिसो होइन, 2 डिग्री 3 डिग्री चिसो छ, खोला खोलाको बाटो होइन, यस्तरी हिँडिरहेको छ कि भैया यस्तो टाउको लिएर। अझ फोन ठडाउँदै हेर न।
भोलि त गाँड चियारेर
भैयाले गर्छ है जिन्दगीमा, मैले बरु गर्छु गर्दिनँ थाहा छैन, भैयाले चाहिँ सोसियल मिडियामा अगाडि बढ्छ जस्तो छ है। ठ्याक्क हेर्दा।
यहाँ लाग्छ फेरि।
ल केटाहरू थाकेर
यस्तै छ केटा हो। ए यता जुत्ता फाटिसकेको छ हिँड्दा हिँड्दै। कसको कसको फाट्यो केटा जुत्ता?
यता चाहिँ सोलो राइडरको गइसकेछ,
मेरो त फाटेछ कि
होइन के दाइ सुनिल दाइ।
यताको चाहिँ गाड कहाँ फाटो रे, कहाँ फाटो रे।
ओ सुन दाइ, यो त भैयाको ब्लकको चप्पल रहेछ है तर।
भैया भ्लग त सबैभन्दा बेस्ट भ्लगर हो नि अहिलेको।
के कस्तो चप्पल मेरो कहाँ?
सुनिलको पनि गएछ।
खै मेरो अलरेडी पहिल्यै गएको थियो कि, जानीवाला जुत्ता होइन तर पहिल्यै गएको थियो कि मेरो चाहिँ।
जानेवाला जुत्ता होइन, पहिले
भयो हो कि गिरी बेला न गिरी,
ओ
यो कहाँको जस्तो लाग्यो मलाई।
यता यता।
सुनिल भ्लग पनि गएछ।
के गर्नु गाह्रो छ यार।
भाइरल मान्छेले यस्ता सस्तो सस्तो जुत्ता लगाएर यस्तै हो के।
ब्रान्ड हेर न कता छ ब्रान्ड यसको,
खै कता छ?
कता छ
यो त जिगज्यागवाला छ।
के अरे उसमा आएर सर्च गर उसमा यसको प्राइस हेर,
टिरेक्स एडिडास।
एडिडास।
प्राइस।
समर मोजा देखाइदेऊ त, देखाउन देखाउन।
कहाँ मोजा छ? मोजै लाएको छैन छैन के मोजा?
कसको मोजा अरे?
कसको कसको मजा लाएर हिँड्ने रे समरले?
बाउजूको मोजा।
होइन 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 के मेरै आफ्नै हो।
केटीको सक्स लाएर हिँड्दा के उसले चाहिँ।
कहाँ केटीको सक्छ यार?
चल्दिउँ चल्दिउँ, धेरै विषय पनि भेट्नु भएन होइन, अब हिँड्नुपर्ने अझै धेरै छ यात्रा।
यतिको रमाइलो बिच बिचमा गर्न पर्छ।
ओ कालेले कहाँबाट यस्तो पहाड चढ्ने मान्छे त यता रहेछ एक्सपर्ट। एक घन्टा भनेर आएको आशिषले, सो 2 देखि 3 घन्टा हिँडिसकेपछि पनि अझै हामी गन्तव्यमा पुगेको छैनौँ केटा।
अगाडि जाँदै नै छौँ, हाम्रो गन्तव्य अलिकति अझै 15 मिनट जति लाग्छ होला।
यस्तो चाहिँ सबजना केटाहरू थाकेर हैरान भइसक्यो।
ल होइन, ल
अझै आशिषको 15 मिनट त थाहा नै छ तपाईँहरूलाई, 15 भनेको 15 त्यहाँ 45 मिनटभन्दा थोरै हुनेवालामा छैन।
ल है पुग्न आँट्यो टक्क
ओ
ल है।
लाएर अहिलेदेखि।
चिल्लाइदियो त केटा एकचोटि, कतिको जोस छ?
ल ल ए दाइ, ए ए हाँस्दै रोक्न।
जोस छैन। के भयो यो? यस्तो छाप्रोहरू पनि बनाइदिएर रहेछ यहाँनिर चाहिँ। अहिले चाहिँ हल्का मिरमिरे भएको छ क्या। अनि हामी चाहिँ चिसो लाग्यो, घाँटी दुख्यो केटा हो। हिँड्दा हिँड्दै पुलौत परियो होइन, अनि हल्का हल्का प्रकाशको किरणहरू आइरहेछ। अहिले चाहिँ लगभग लगभग सनराइज हुन आँटिसकेको छ। केटाहरू सबजना थाकिसके। अनि हाम्रो भ्यू पोइन्ट डेस्टिनेसन भने चाहिँ यता माथि हो क्या। मन्दिर चाहिँ खोइ कता छ, ठाउँ ठाउँमा कटेजहरू बनाइदिएर रहेछ। बाटो त यस्तै ठाडै छ यार। थैट, एक वर्षभन्दा पनि अझै बढी भइसक्यो मैले सनराइज नहेरेको। 12 बजे त उठिन्छ, कहाँबाट हेर्नु यार। ए यो चाहिँ गेट हो, यो मन्दिर पनि रहेछ क्या कपिलवस्तुको एकदम पपुलर टेम्पल भनौँ न, कपिलवस्तुलाई चिनाउने मेन टेम्पलै यही रहेछ। उफ थकाइ लाग्यो यार। ओए कता हो यता पो रहेछ,
अगाडिबाट।
यो सिँढी पनि रहेछ यार। ओह ए माथि त राम्रो रहेछ यार, व्यवस्थापन रहेछ पुरै व्यवस्थित हेरेर केटा हो। माथि त राम्रो रहेछ यार है। म चाहिँ अहिले फर्स्टमा छु क्या, केटाहरू चाहिँ तल तल आइरहेछन् लाइटहरूको भरमा। पसिना निस्क्यो यार धेरै पछि। Yeah finally here is a temple. यतापट्टि चाहिँ टक्क लाएर घन्टीहरू दिएर रहेछ। म चाहिँ बजाउँदिनँ किनकि म चाहिँ पूजासुजा गर्नु हुँदैन। यता रहेछ कि मेन टेम्पल भने चाहिँ। जुत्तासुत्ता खोलेको छैन है मैले चाहिँ। आह कस्तो सेन्ट आइरहेछ बे, क्या मिठो बसेर आएर टेम्पलमा। अहिले चाहिँ थोरै थोरै ब्रेकफास्ट हुँदैछ हाम्रो चाहिँ। यता भाइहरूले चाहिँ दबाइरहेछन्, भक्का भक दबाइरहेछन्। यता चाहिँ भोक पनि लाग्यो क्या। उता केटाहरू चाहिँ टावरमा चढिरहेको नि, माथि चढिरहेछन्। हामी चाहिँ टक्क सनराइज हेर्दैछौँ। अब चाहिँ बिस्तारै बिस्तारै माथि आउँदैछ क्या, यो बादलहरू लागिरहेछ, बिस्तारै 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 सुरु हुँदैछ सनराइज। फाइनल्ली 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 हाम्रो सनराइज चाहिँ भइसकेको छ। अहिले चाहिँ कताबाट चढौँ यार, देख्न सक्नुहुन्छ आमामा कस्तो बवाल देखियो के, क्या दामी यार, वाउ टाइपमा यार। सो हाम्रो चाहिँ आधी केटाहरू चाहिँ यता छन्, अनि आधी केटाहरू चाहिँ टपमा गएर पुरै भ्यू हेर्ने अरे के, सूर्यदेखि लिएर चन्द्रमा सबै हेर्ने रे। औ कान्छो कान्छो एउटा चाउचाउ फाल्देऊ त, फाल फाल फाल, अलि साह्रो फाल न या। ओए मा म लोटौँला फेरि, भोक लाग्यो केटाहरूले खाजामा सब माथि लगेर गएर रहेछन्। चाउचाउ आयो करेन्ट। अँ डाँडा छैन के?
डाँडाखोल डाँडाखोल भन्दैछ मासाला उहाँ टावरमा बसेर कालेले। जे होस् चित्त बुझ्दो भ्यू चाहिँ देख्न पाइएन सोचेको जस्तो। मैले त बादलहरू लाग्ला भन्ने सोचिरहेको थिएँ, बट बादलको नाममा केही छैन यार। सनराइज पनि यतातिरबाट भयो। सो थोरै थोरै हिमालहरू देखिरहेको छ क्या पारिपट्टि, थोरै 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 मात्र सेतो सेतो देख्न सक्नुहुन्छ तपाईँहरूले। चित्त दुखाइ त मेरो भयो यार, कालेले उता माथिबाट चित्त दुखाइ छैन भन्दैछ, मेरो यता चित्त दुखाइ। तर मन्दिर चाहिँ दामी छ, वाइल बवाल लाग्यो मन्दिर चाहिँ।
चित्त दुख्यो दाइ कसम, लास्ट चित्त दुख्यो यहाँ बादल नदेखेर क्या यत्रो।
के भयो भैया? त्यही त भने यतापट्टि हेर्न, यतापट्टि देखाइदिन्छु तपाईँलाई। यो फोहोरहरू चाहिँ भएन, यहाँ फोहोरहरू एकदमै बढी छ, हामीले चाहिँ सफा नि गरेर जान्छौँ। अनि यतापट्टि हेर्नु न, यस्तो अप्ठ्यारो क्या, पुरै अप्ठ्यारो। अनि उतापट्टि चाहिँ भालुबाङ सालुबाङ पर्छ कि दाङको। त्यहाँको मन्दिरहरू चाहिँ दामी लाग्यो क्या मलाई, घन्टीहरू पनि टन्नै होइन, भगवान्हरू पूजासुजा गर्नु त हुन्न मैले। अनि यता पनि जस प्रसिद्ध छ मन्दिर चाहिँ। अनि केटाहरू चाहिँ माथि छन् क्या उहाँ भ्यू टावरमा, जन्तुहरू कोही नदेखेको बाँदरहरू ए माथि माथि टुप्पा टुप्पा पुगेछन् बाँदरहरू। टुप्पामा बसेर लाइभ बस। हाम्रो त यहाँबाट नेट चलिरहेको छैन, के गर्नु यार, शरीर पनि थाकेर खुलित भइसक्यो। या भ्यू टावरको केटाहरू पनि सबजना झरिसकेका छन् अहिले, सबजनाले भ्यू हेरेर होइन। कस्तो लाग्यो केटा हो? माथिबाट कस्तो आइरहेको थियो भ्यू? तलबाट त हामीले राम्रोसँग हेर्न पनि। मेरो टोपी नलाइ कि माछाले जुम्रा सर्छ। सरी यार, सरी। हो यहाँदेखि चाहिँ गोरो देखियो यार नेर्काले,
म त गोरै छु है त।
तिमी त लास्टै सेक्सी।
ग्रुप पठाउनु यार।
त्यही नै अब चाहिँ हामी यहाँदेखि कल्टी हान्नुपर्ने हुन्छ। अब ओह्रालोमा फेरि गाँठ फुस्किन्छ। अब चाहिँ देखाउँछु तपाईँहरूलाई हामी कस्तो बाटो हिँड्दै हिँड्दै बिहान आएको भनेर। ल ग्याङ, अब चाहिँ घरतिर चल्दिस। सो हामी चाहिँ ओह्रालो ए लुखुर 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 अब आफ्नै पारामा। अब ए केटाहरू पनि झर्दैछन्, आशिषहरू चाहिँ लड्कीका चक्करमा उताबाट झर्दैछन्। यस्तै छ, के गर्नु, केटा भएर जन्मेपछि गाह्रो।
गाह्रो। यो त भिडियो पक्कै जान्न भ्लगमा।
चाहिँ ठ्याक्कै गाउरी भेटिएको छ कि गाग्री कुच्चेको, केटाहरूले चाहिँ बजाउँछु भनेर जोस्दै छन् के अरे, खै के हुन्छ। ल हानिदियो हानिदियो। खस्ला है खस्ला। गाह्रो गाह्रो गाह्रो, ओह्रालोमा आउँदा आउँदै आउँदा आउँदै खुट्टा ड्यामेज भइसक्यो यार केटा हो।
हल्ला के
यता हेर न, उसको खुट्टा कामिरहेको छ बिचरा। खै खै।
हो क्या, हरिफ दुखेछ बा।
ओहो झ्याप्लु झ्याप्लु।
हरिफ निन्द्रा लाख है केटा हो मलाई, हरिफ निन्द्रा लाख।
जबरजस्त हल्ला छ, हल्ला छ।
हो यता के छ स्थिति सरको?
मेरो त खतरा हो,
म बनाउँछु नि भिडियो अब हरिफ हँसाइदिन्छु।
मेरो त जुत्ता भाँचेर यस्तरी
यता फेरि उही जुत्ता
जुत्ता भाँचेको होइन क्या त्यो, फाटेको।
कक्सुज बस्छ, कक्सुज।
बवाल वाला पारा हो नि फेरि।
हो कसैलाई केही?
मलाई त सबभन्दा फुर्ती मै छु।
उसको मन छ के? के छ अरे?
सबभन्दा फुर्ती मै छु, सब थाकिसक्यो।
जुत्ता
त्यही नै हो, अब चाहिँ बिस्तारै बिस्तारै ओह्रालो लाउनु पर्ने हुन्छ।